आमालाई र सानीमालाई प्रियाको बारेमा भनौँ भने विश्वासै गर्नु हुँदैन होला। उल्टो मलाई के के भन्नुहुन्छ होला। गोपाल त त्यसको मायामा चुर्लुम्मै डुब्नु भएको छ। गोपालसँग त केही कुरा गर्न सक्दै सक्दिनँ म। मसँग फेरि प्रमाण पनि छैन। तर मनमा एउटै कुरा आउँछ जहिले पनि, प्रिया र त्यो केटाको बिचमा केही न केही सम्बन्ध हुनैपर्छ। यदि यस्तै हो भने गोपालको जिन्दगी बर्बाद पार्छ प्रियाले। मैले के भन्ने, कसलाई भन्ने होला यो कुरा? प्रमाण भइदिएको भए त म सबैको अगाडि भन्न सक्थेँ। मसँग प्रमाण नहुँदा म पछि परेकी छु। भगवान, मलाई जसरी भए पनि प्रियाको विरुद्धमा जाने केही प्रमाण फेला पारिदिनुहोस् भगवान। आमा र सानीमालाई भन्न नसके पनि प्रकाश बाबुलाई त भन्न सक्छु नि म।
भाउजू बिहान बिहानै कता टाढै पुर्याउनु भएको?
टेलरसम्म गएको थिएँ बाबु,
ए के को लागि हो कुनी?
साडी र चोलो सिलाउनु दिएको थिएँ, त्यही लिएर आएको।
ए स्कुलको लागि?
हजुर,
ए भनेपछि त हाम्रो भाउजू पनि अब त स्कुलको मास्टर नि, यानि कि मिस। म पनि मिसको देवर। कति खुसी लाग्छ भाउजू।
यो सबै हजुर र बुवाले गर्दा त भएको नि।
हामीले त कोसिस मात्र गरे भाउजू। हजुर मेहनती लगनशीलता हुनुहुन्छ पो हेड सरले जागिर दिनुभएको। त्यत्तिकै जागिर दिन्छ नि त कसैले? भाउजू यसरी नै सधैँभरि मेहनती लगनशीलता भइरहनुहोस्, एकदम राम्रो हुन्छ।
लगनशीलता त हुनुपर्छ नि बाबु, तर लगनशीलता मात्रै भएर चाहिँ पुग्दैन है। परिवारको साथ सपोर्ट भएन भने चाहिँ केही काम गर्न सकिन्न। हजुरहरूले यति माया गरेर मलाई साथ सपोर्ट दिनुभएको छ, अनि पो मैले पनि काम गर्ने मौका पाएकी छु त। अनि बाबु, हजुर चाहिँ टाढै लाग्नुभयो?
ए म अब कहाँ जानु भाउजू, त्यहाँ तल साथीलाई कतै यसो जागिर खाली भयो भने मलाई पनि सम्झे है भनेको थिएँ, के कस्तो भयो भनेर बुझ्नु जानला। अब भाउजू मात्र जागिर खाने अनि दिवर चाहिँ घरमा बसिरहनु हुन्छ त, मैले पनि जागिर गर्नु पऱ्यो नि होइन त?
हस् बाबु, चाँडै आउनुहोस् है त।
हस् हस्।
आइया आइया आइया, के भयो के भयो, म त मर्नै लागेँ एक्कासी। ओह आइया आइया आइया, के भयो के भयो, ओह आइया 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 आइया।
प्रिया, के भयो? किन यसरी रोकी?
हेर्नु न सानीमा, के भयो के भयो, एक्कासी टाउको पनि दुख्छ, पेट पनि दुख्छ। ओह म त मर्नै लागेँ, के भयो के भयो सानीमा। ओह आइया आइया आइया,
अनि यसलाई के भयो? के भयो?
हेर्नु न आमा, के भयो के भयो, एक्कासी टाउको पनि दुख्छ, पेट पनि कटकटी खान्छ।
अनि टाउको र पेट एक्कासी दुखेछ, के भएर टाउको दुख्यो त तँलाई एक्कासी?
खै आमा, के भयो भयो, घरमा तपाईँको छोरो पनि हुनुहुन्न, मसँग पैसा पनि छैन।
तँसँग नभए पनि अरूसँग त छ नि।
आया आया, झन्डै मरिन।
ए नकचरी, घरमा कसलाई के भइरहेछ भनेर थाहा नपाउनेले घरको ताला चाबी बोकेर किन हिँड्छस्? हँ?
घरको संरक्षणको लागि।
प्रिया एक्कासी टाउको र पेट दुखेर ढल्न आँटेकी छे, गोपाल पनि छैन घरमा।
व्यवहार गर्ने मान्छे भएपछि घरमा साह्रो गाह्रो भएको हेर्नु पर्दैन त देउती?
अलिअलि साह्रो गाह्रो हुँदैमा अस्पताल लगिहाल्नुपर्छ र आमा?
ए धर्म नभए कि आइमे, तेरो मनमा अलिकति दया माया छैन?
छ नि आमा, किन नहुनु? तर तपाईँको मनमा दया माया पलाएको देखेर चाहिँ म छक्कै परेँ आमा। अझै मैले त्यो दिन बिर्सेको छुइनँ आमा।
घाम टाउको माथि पुगिसक्यो त अझै ओछ्यानमै छेस। ए ल बस्तर नि, यो घर हो कि होटेल हो?
आमा, रातिदेखि ज्वरो आएको थियो, त्यही भएर उठ्न ढिलो मात्रै भएको। टाउको पनि एकदमै दुखेको छ।
काम गर्नु परेपछि मालिकनीलाई कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्ने, कहिले पेट दुख्ने, भए भरको तँलाई नै हुनुपर्ने। ठगर।
आमा, मैले अहिलेसम्म कहिले पनि ठगेको छुइनँ हजुरलाई। एकदमै गाह्रो भएको छ मलाई। बरु मलाई 200-400 रुपियाँ पैसा दिनुहोस् न, म मेडिकलसम्म पुगेर आउँछु।
कहाँबाट ल्याएर दिउँ तँलाई पैसो? पैसो रुखमा फल्छ जस्तो लाग्छ तँलाई? अलिअलि ज्वरो आउँदैमा मर्दिनस्, उठेर काम गर। हामी पनि बिरामी हुन्थ्यौँ, तर तँ जस्तो ओछ्यानमा जरा गाडेर बस्दिनथ्यौँ, बुझिस्?
आमा, मलाई टाउको रन्केर एकदमै गाह्रो भएको छ। म दबाई खान्छु, अलिक ठिक हुन्छ नि, घरको सबै काम गरिहाल्छु नि।
के भएको छ अरे तँलाई? अलिअलि ज्वरो आउँदैमा तँलाई औषधि चाहियो? मर्दिनस् हौ मर्दिनस्, संसारै ढले जस्तो मुख नबना, यहाँ बहाना नबना, जा उठेर काम गर।
किन बाना बनाउँथे आमा? सन्चो नभएर मात्रै भनेको। अब सन्चो भई भई त कसले सन्चो छैन भन्छ होला र।
खुरुक्क पैसाले मान्छेलाई मर्न दिन्छस्?
मर्दिन आमा, मसँग झगडा गर्नुभन्दा यसलाई कामतिर लाउनुहोस् न। अलिअलि बिरामी हुँदै मान्छे मरिहाल्छ र।
सानीमा, ओह मलाई त झन् गाह्रो भयो।
दिदी, प्रियालाई एकदमै गाह्रो भइसक्यो, हस्पिटलतिर लग्ने होइन?
लानु त हुन्थ्यो नि, देउतीले पैसै दिन्न।
होइन, यसले त अति नै गरी त। दिदी, तपाईँले प्रियालाई सम्हाल्नुहोस्, म गएर आउँछु। ओ देउती, तेरो मन ढुङ्गाको हो कि क्या हो? अलिकति पनि तेरो यो मनमा दया माया छैन?
छ, तर हजुरहरूको लागि छैन। पानी तताएर बाक्लो र हजुरहरूलाई जति गुण गरे पनि आफ्नो कहिले पनि हुँदैन। त्यही भएर सानीमा, म अब हजुरहरूले जे जे भन्नु त्यही गर्न सक्दिनँ। मसँग त्यसलाई दबाई गर्ने पैसा छैन सानीमा, हजुरसँग छ भने लिएर जानुहोस्।
देउती,
नाति नाति
ओह म मरिसकेँ। आया
नातिनी प्रिया नाति सन्ध्या गएकी छे, जसरी भए पनि त्यसको जोगटा लुसेर भए पनि पैसा लिएर आउँछ, अनि जानुपर्छ हस्पिटल। ऊ आइपुगेछ लो, ल्याइस्।
कहाँ ल्याउनु नि? मलाई त भित्र खाउला जस्तो गरेर मुखभरिको जवाब दिए। नभए
ए यसले त तँलाई पनि हेपी, यसले त सबैलाई हेप्न थाली त। यो आइमाईलाई त के पो गर्नु हौ?
आमा के भयो?
के हुनु र? ए प्रिया पेट दुखेर टाउको दुखेर फत्राक फत्राक छे।
प्रिया के भयो तिमीलाई?
हेर न गोपाल, एक्कासी मलाई के भयो भयो, टाउको दुखेर पेट दुखेर म त मर्नै लागिसकेँ।
आमा, प्रियालाई यस्तो गाह्रो हुँदा पनि हस्पिटल लानुको साटो यो आँगनमा के तमासा देखाएर बसिराख्नु भएको?
गोपाल, हामीसँग के रिसाउँछस्? हाम्रो सातामा फुटेको कौडी छैन, यस बेला बाउ पनि घरमा छैनन्, तँसँग माग्न पठाएको दिँदै दिइन।
म देउतीसँग पैसा माग्न गएको, उल्टो मुखमा जे आयो त्यही भने। के दिन्थ्यो त्यसले पैसा? अब चाहिँ यसले पैसा चाहिँ लिएर आउँछ।
लिएर आउनु परिगयो नि, यहाँ यो साह्रै भइसकी, यसको खेलाउन जस्तो भइसकियो, दिनु पर्दैन यस्तो साह्रो गाह्रो पर्दाखेरि।
बोल्नुहोस्, म कान सुन्छु।
तेरो मनमा अलिकति पनि अरूप्रति माया पलाउँदैन? घरमा पालेको कुकुर बिरामी हुँदा त दबाई पानी गर्छन् भने प्रिया त मान्छे हो। घरको चापी र व्यवहार हातमा लिएर यस्तो कठोर बनिस् भने ठिक हुँदैन।
अब मलाई ठिक हुनु नि परेको छैन। जुन दिन तपाईँसँग बिहे गरे त्यही दिनदेखि मेरो जिन्दगीमा ग्रहण लाग्न सुरु भइसक्यो। मेरो जिन्दगी, मेरा दिनहरू कहाँ ठिक छन्? जुन दिन तपाईँले कान्छी स्वास्नी भित्राउनु भयो नि, त्यही दिनदेखि मेरो जिन्दगी ठिकबाट बेठिकतिर मोडिसक्यो। कान्छी स्वास्नीको बकाउमा लागेर मसँग जोरी खोज्नुभन्दा आफ्नी प्यारी कान्छी स्वास्नीको निगरानीमा बस्नुहोस् अबदेखि, नत्र भने फेरि भोलि तपाईँको जिन्दगी घरको न घाटको होला।
देउती, मलाई तेरो सुझाव र सल्लाहको खाँचो छैन। मलाई मेरो श्रीमतीलाई अस्पताल लानु छ। खुरुक्क पैसा दिन्छेस् कि चापी आमालाई जिम्मा लाउँछिस्?
न त म तपाईँकी प्यारी कान्छी स्वास्नीलाई दबाई गर्ने पैसै दिन्छु, न चाबी जिम्मा लाउँछु।
के भनिस् रे? सधैँभरि तेरो दादागिरी चल्दैन यहाँ।
दादागिरी मैले होइन, तपाईँले देखाउनु हुँदैछ। र यो दादागिरी मलाई होइन, गएर आफ्नै कान्छी स्वास्नीलाई देखाउनुहोस्, नत्र भने तपाईँको जिन्दगी माछो माछो भ्यागु त होला। तपाईँकी प्यारी कान्छी स्वास्नी बाहिरबाट जति हेर्दाखेरि सिधा र निर्दोष देखिन्छ नि, भित्रको त्यति नै चलाक छे। बेलैमा निर्दोषको मुखौटा लगाएकी स्वास्नीको स्वभाव चिन्नुहोस् र एउटा कुरा याद राख्नुहोस्, आज त्यसले तपाईँको माया र विश्वास पाएकी छे, त्यसैले म हारेकी छु। मलाई हराउनु भएको छ, तपाईँको जित भएको छ। तर जुन दिन तपाईँकी कान्छी स्वास्नीले तपाईँको विश्वास तोड्छ नि, त्यो दिन मेरो होइन तपाईँको हार हुनेछ। बिचरो कान्छी स्वास्नीको बकाउमा लागेर आएको थियो मसँग झगडा गर्नलाई, बिरामी रे।
सानीमा, पैसा पनि आउने हातमा अनि श्रीमानको माया र सहानुभूति पनि।
खै तिम्रो प्लान पनि कस्तो हो कस्तो, बुझ्नै गाह्रो भयो।
मेरो प्लान बुझ्नेतिर नलाग्नुहोस् सानीमा, मलाई साथ दिनेतिर लाग्नुहोस्। आज म बिरामी भएको नाटक गर्छु। त्यो नाटकमा मेरो प्यारी सासु आमा र गोपाल चुर्लुम्म डुबे भने फाइदा त हामीलाई नै हो।
यानि कि तिमी?
विश्वास जित्नु छ सानीमा मलाई गोपालको।
हजुरबुवा आउनुभयो।
आएँ नि नातिनी, तिमीलाई सन्चै छ?
अँ, मलाई सन्चै छ हजुरबुवा। मम्मी, बाबा, हजुरबुवा आउनुभयो, हेर्नुहोस् त।
मेरो नातिनीलाई मैले के ल्याइदिएको छु थाहा छ? यी
त्यो चक्लेट नखा त। बुवालाई पनि कतिचोटि भन्नु चक्लेट नदिनु भनेर, सुन्नुहुन्न एकचोटि भनेको? यत्रो बुढाबुढी भएपछि त थाहा पाउनु पर्ने नि चक्लेट दिँदा बच्चाको दाँत बिग्रिन्छ भनेर। रीति, तँलाई यो चक्लेट नखा दाँतमा किरा लाग्छ भनेर जति सम्झाउँदा पनि लागेन होइन? बुवाले त बुझ्नुहुन्न, स्कुलमा मास्टरले त सिकाएको होला नि त।
अब भइ त गयो नि, ल्याइदिई त हाल्नु भएछ।
नाइ, म त खान्छु, कति मायाले ल्याइदिनु भएको छ।
अहिले भनेको नमान्दा मुख सुख च्यातेर कानमा पुर्याइदिन्छु अनि थाहा पाउँछस्। भनेको त मान्छे छ त पनि।
होइन किन फालिदियो कि हौ? अब बुवाले ल्याइदिइहाल्नु भयो, बुवा अबदेखि त नल्याइदिनु ल।
म सब्जी लिएर आउँछु। बुवा, भरेलाई खोले पकाउने दाउरा छैन, दाउरा चिर्नु नि। त चाहिँ के ठिङ्ग उभिएर बसेको, जा हो म गरिहाल्छ गयो।
दुई चार दिन बस्छु भन्नुहुन्थ्यो त बाले, म माइत जाने बित्तिकै जानुभएछ त। होइन, तिम्रो बाउलाई तिमीले के के हालेर पठायौ?
हेर शान्ति, शङ्काको भरमा नबोल। मैले तँलाई नसोधिकन अहिलेसम्म के दिएछ? तैँले जे जे भन्छस् त्यही त्यही मानेको छु।
अँ मान्यौ मान्यौ, अनुहार हेर्दा पनि माल्लाउ जस्तै छन्। उहाँ देउरानीले देवरलाई उठ बस गराएको थाहा छैन तिमीलाई? उसले जे भने त्यही मान्छ। देउरानीले केही भन्ने हुँदैन, जे भन्यो त्यही मान्छ। तिमीले केही मान्छौ मैले भनेको? फेरि मानिरे।
दिएको छैन हो, दिएको छैन। तेरो पनि शङ्का गर्ने बानी साह्रै नराम्रो। बाउले यहाँबाट केही पनि लाँदैनन्। सरकारले दिएको भत्ताले जेनतेन चलाएकै छन् नि। बरु उल्टै बुवाले आमालाई नातिलाई पैसा दिनु भनेर छोडेर जानुभएछ।
तिमीले त पर्दैन पर्दैन भन्यो होला, अनि ल्याऊ कि ल्याएन पैसा?
ले ले, कति चिन्ता गरेकी
अब हामीले नलिएर नि के गर्नु? देउरानीले उस्तै परे बाको खल्ती सल्ती छामेर सबै लुटलाट पारिदिन्छन्।
हो। त्यो त तिनको बानी त्यस्तै छ। अबदेखि यस्तो कुरा नगर है। आमाले सुन्नुभयो भने बाउको कानमा पुग्छ, बाउ फर्केर आउँदैनन् नि फेरि।
अनि नआए मैले चाहिँ के गर्नु त?
होइन है कुमार, बुवालाई जाबो त्यति दाउरा चिर्नलाई त्यत्रो टाइम लाग्छ, त्यसैमा अल्झेर बसेका छन् त।
होइन गर्दैछ नि त, तिमी नि कति कराउँछौ?
खुब गरे, टन्न चिरेर राख्नुपर्ने बेलासम्म त्यही एउटा मुडोमा अल्झेर बसेका छन्। होइन के भएका बाउ, दाइका घर गएर आएपछि त मान्छे बेग्लै भएका छन् त। कुरुक्क जाऊ त जाऊ, त्यहाँ सबै त्यो काम सकिहाल्नु भन, अरू काम त्यत्तिकै बाँकी छ, छिटो सक्नु भन। त्यही एउटै काममा अल्झेर बसेका।
ए बुवा अलि छिटो छिटो हात चलाउनु न, दुइटा दाउरामा अल्मलेर बस्नु भएको छ त।
चिर्दैछु त छोरा, पहिला जस्तो अहिले हात पाखुरा कहाँ चल्छ र? अब पहिला हात पाखुरा चल्दा त यस्तो दाउरा कति चिरियो चिरियो, अब त यो नौनारी नै गलेर आउँछ। पहिला जस्तो हात पाखुरा बलिया कहाँ छन् र छोरा?
पहिलो उमेरमा त यस्तो दाउरा कति चिरियो चिरियो।
बुवा, यी पानी खानुहोस्।
ल्याउ नातिनी।
हजुरबुवा बिस्तारी दाउरो चिर्नु ल। बाबा, हजुरले किन हजुरबुवालाई यति धेरै काम लगाउनुहुन्छ? उहाँ त बुढो भइसक्नुभयो, कति गाह्रो हुन्छ उहाँलाई काम गर्दा। बाबा, अब उहाँको काम गर्ने बेला छ त।
होइन, कहाँ गयो यो केटी? रीति, नानी, होइन कहाँ गयो यो केटी? के अघि पुगी त्यसका हजुरबाबुसँग चुकेर लड्न? उसलाई त नबोलाइकन भएन। फेरि त्यहाँ पुगिस् त? कति जान्ने हुनु पर्यो तँलाई? हँ, खुरुक्क यहाँ माथि आइज। होइन, कति अटेरी भयो कि हँ त? अनि के हो बुवा, तपाईँ त ठुलो मान्छे हो त, पढ्न जा भन्ने ठाउँमा गफमा अल्मल्याएर बस्ने? अचम्मै लाग्दो भने। यहाँ माथि आइहाल छिटो। केही भनेको सुन्नु छैन।
ए रीति, मम्मीले के भनेर सुन्नुहोस्, के घाममा बस्छ कि? आइज माथि।
हजुरबुवा चिन्ता नगर्नु ल, म ठुलो भएपछि धेरै पैसा कमाउँछु अनि हजुरलाई बसी बसी खाना दिन्छु ल।
नातिनी जो अब पढ, बा आमाले भनेको कुरो मान्नुपर्छ।
हजुर पनि हेर्नुहोस् न, हजुरले धेरै काम गर्नुभयो भने हजुर थाक्नुहुन्छ।
ल ल नातिनी, म आउँछु, तिमी जाँदै गर, म अलिकति दाउरा चिरेर आउँछु है।
हेर, पाक्ने भएको मकै सबै किराले खाएर बर्बाद पारेछ। कस्तो दबाई हाल्दा पनि नमरेको भने के, बोडीको पात पनि झम्रक्कै पारेछ। के भएको अचल? यस्तो भएपछि पनि के खेती गर्नु? ए, देउतीको पो फोन आएछ। हेलो
आमा, दर्शन।
दर्शन,
आमा, सन्चै हुनुहुन्छ? अनि के गर्नुहुँदैछ?
के गरौँ र, यही बारीतिर किरा लाएर मकै बोडीमा हेर्न नआउने भएछ। जति दबाई हाले पनि मर्दैनन् किराहरू, यही हेर्दै बस्दै गरिछु किराहरू मार्दै। अनि तँ चाहिँ के गर्दैछस् देउती?
म पनि यत्तिकै बसिरहेको छु, घरमै छु। आमा, एकपल्ट बुवालाई फोन दिनुहोस् न, कस्तो बुवासँग कुरा गर्न मन छ।
देउती, बुवा त जानुभयो त। कुमारले फोन गरेको गरे गर, बस्ने मन त गर्दै हुनुहुन्थ्यो, अब के गर्ने, जानै पर्यो। एकहोरो फोन गरिराखो, छिट्टो आउनुहोस् बा भनेर, त्यही भएर जानुभयो देउती।
तिनीहरूलाई पापको डर पनि छैन। आमा, भाउजू पो अर्काको छोरी हो, दाइ त आफ्नै रगत होइन र? किन रात दिन बुवालाई त्यस्तो गर्छन्?
के गर्नु त, आफ्नै रगत भएर। ससुरालीको भतुवा भयो, त्यसका सासू ससुरालाई भगवान् जस्तै मान्छ, आफ्ना जन्म दिने बाआमालाई वास्तै गर्दैन, फुटेका आँखाले देख्न सक्दैन बाउलाई।
पाप लाग्छ आमा, तिनीहरूलाई पाप लाग्छ। तिनीहरूको पनि त छोराछोरी छन् नि। धान रोपेर कहिले गहुँ फलेको थाहा छ र? तिनीहरूको छोराछोरीले पनि देखाउँछन् आमा, जस्तो बुवालाई व्यवहार गरेको त्यस्तै गर्छन् तिनीहरूको छोराछोरीले पनि।
त्यस्तो सिधा बाउलाई नोकर जस्तै बनाएको छ भतुवाले। स्वास्नीले जे भन्यो त्यही मान्छ, न त इज्जतको डर छ, न त पाप लाग्ला भन्ने छ, न त मानवता नै छ तिनीहरूमाथि।
आमा, चित्त नदुखाउनुहोस्, माथि भगवान हुनुहुन्छ, भगवानले सबै कुरा देख्नु भएको हुन्छ। ल आमा, केही तनाव नलिकन बस्नुहोस् ल, अहिले म फोन राख्छु।
ल ल देउती, आफ्नो ख्याल गर, तँलाई पनि पिरै पिर छ, के गर्ने हो, तेरो भाग्य त्यस्तै रहेछ।
हस् आमा, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला।
बुहारी, तिमी सही समयमा आइपुग्यौ। अब सम्हाल यो घर।
हस् बुवा, मलाई आफ्नो घर सम्हाल्न राम्ररी आउँछ।
भाउजू, भाउजू, त्यो त हजुरले भन्नै पर्दैन, तर के गर्नु, यहाँ कसै कसैले हिरा नचिनेर दुःख पाउने भएका छन्।
ठिक भनिस् प्रकाश।
म पनि त्यत्तिकै कहाँ बस्छु र, केही न केही त गरेरै छाड्छु। मेरो हातमा आइसकेको चाबी त्यसले थुतेर लगेकी छे।
बुवा, एक दुई दिन बस्नुभएको भए हुन्थ्यो नि आमासँग, किन गइहाल्नु भएको?
अब कुमारले फोन गरे गरे गर्यो, त्यही भएर म त आएँ नि छोरी। अनि तिमीलाई कस्तो छ?
मलाई ठिकै छ बुवा, कति डराउनुहुन्छ है।
आफ्नो चाहिँ ख्याल गर, मेरो चिन्ता नगर है छोरी।
हस् बुवा। बुवा, म पछि फोन गर्छु है हजुरलाई।
ल ल।
दिदी, मलाई एक गिलास पानी तताइदिनु न।
तँलाई म यो घरको नोकर्नी जस्तो लाग्छ?
दिदी, म बिरामी छु, त्यही भएर भने कि।
बिरामी? त कसले भन्यो त बिरामी हो भनेर?
मैले भनेको। तँलाई भन्नु केही छ?
गोपाल, जाउँ हिँड यहाँबाट, म आफै गएर पानी तताउँछु। देउती दिदीलाई त म बिरामी भएको नाटक गरेको जस्तो लागेको छ।
मानवता हराएको आइमाई, रुक्क प्रियालाई पानी तताएर ल्याइदिए।
देउती दिदी, गोपालको अगाडि किन तमासा देखाउनुहुन्छ?
तमासा मैले होइन, तैँले देखाउँदैछिस्। यो घरमा मात्रै होइन, मेरो जिन्दगीमा पनि।
मलाई दोष लगाउनुभन्दा अगाडि आफूलाई हेर्नुहोस्। तपाईँ हुँदाहुँदै किन मलाई ल्यायो, किन मलाई माया गर्यो? म गोपालसँग झुन्डिएर आएकी होइन, गोपालले मलाई धेरै माया गर्छ।
गर्छ, जबसम्म तेरो मायामा अन्ध हुन्छ, जबसम्म तेरो यो देखाउटी अनुहारले उसलाई धोका दिन्छ, तबसम्म तैँले माया पाउँछिस्। जुन दिन तेरो देखाउटी यो मुखुन्डो उत्रिन्छ नि, त्यो दिन तैँले न साथ पाउँछेस् न माया। त घरको न घाटको हुन्छेस्। र अबदेखि मलाई काम अराउने सोध्ता पनि नसोच।
मैले नसकेरै भनेको हो देउती दिदी, म बिरामी छु। गोपालले
ए मार्छ है मलाई। हो, त त बिरामी पो छेस् त। ठिकै छ, म तेरो लागि पानी तताएर ल्याइदिन्छु।
अब त देउतीलाई यस्तो दलाउँछु काममा, सोचेकी पनि छैनस्।
चाबी हातमा पर्यो भनेर घरकी मालिकनी बनेर हिँडेकी छे। गोपाल पनि तँसँग धेरै रिसाएको छ, मलाई दबाई गर्ने पैसा नदिँदा। देउती, म बिरामी हुँदा चुट्की भरमा गोपालले दबाई पानी गरिहाल्थ्यो नि, तर म गर्न दिन्न। गोपालले मलाई दबाई गर्न जाउँ भन्दा म गएँ भने मेरो नाटकको के अर्थ? म त तँलाई गिराउन चाहन्छु अनि सधैँभरि मेरो नोकर्नी बनाउन। मेरो नोकर्नी। अब मेरो लागि तातो पानी तताएर ल्याउने बेला भयो।
प्रिया,
दिदी, मेरो लागि पानी तताएर ल्याइदिनु भयो? म बिरामी नभएको भए पर्दैन थियो। गोपाल, गोपाल,
बोला तेरो पोइलाई के गर्दो रहेछ मलाई हेर्छु म पनि।
आमा, गोपाल,
प्रिया, के भयो?
यो पागलले तातो पानीले मेरो हात पोल्दी।
तेरो यत्रो हिम्मत, प्रियाको हात पोल्ने?
के भयो छोरा?
छोड मलाई,
नछोड छोरा, यसलाई यही मारेर काट्नुपर्छ।
छोड मलाई, तेरो दादागिरी धेरै भयो। तिमीहरू सबलाई नत्र भने म अब पनि यस्तो अत्याचार गर्यो भने पुलिस केस गर्नेछु। मानवता हराएको दानव। अनि त यो घरमा त आइस, यो घरमा आइसकेपछि आफ्नो औकातमा बस्न सिक, नत्र भने तँ जस्ता गति छाडा आइमेलाई मैले पनि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग जानेकी छु। खबरदार, आफ्नो ठाउँमा बस, नत्र भने धेरै दिन टिक्न पाउँदिनस्।
बल्ल बल्ल आइपुग्यो।
आइपुग्यो बुवा। भाउजू, ए भाउजू,
ए हजुरहरू आइसक्नुभयो?
आइपुग्यो भाउजू।
बुवा थाकेर आउनुभएको होला, म खाजा बनाउँछु।
पर्दैन बुहारी।
भाउजू, बुवाले र मैले बजारमै खाजा खाएर आएको।
ए
आमाहरू खोइ त देख्दिनँ।
खै अघिसम्म त यतै हुनुहुन्थ्यो, कतै जानुभयो होला नि।
ल
के हो बुवा यो?
ब्याग, अब 1-2 हप्तापछि तिमी स्कुल जानुपर्छ, स्कुल जाँदा ब्याग चाहिन्छ भनेर।
अनि को जाने हौ स्कुल चाहिँ?
आमा, भाउजू जानुहुन्छ स्कुल, हजुरलाई थाहा छ त भाउजूले स्कुलमा जागिर पाउनु भएको भन्ने कुरा।
म पनि हेर्छु यो कसरी स्कुल जाँदी रहेछ। प्रकाशको बुवा, यसलाई धेरै टाउकोमा नचढाउनुहोस् तपाईँ पनि।
सावित्री, मैले बुहारीलाई टाउकोमा चढाएको होइन, उसको अधिकार मात्र दिन खोजेको।
यसको अधिकार भनेको घर सम्हाल्ने हो। यो मास्टरनी हुने, अनि यो घरको काम चाहिँ कसले गर्छ त?
हजुरले र हजुरको प्यारी बुहारीले।
भाउजू बाहिर काम गर्नुहुन्छ, हजुरहरू मिलेर भित्र काम गर्नु। सबैजना यसरी मिलेर काम गर्दा कति राम्रो हुन्छ आमा भन्नु त।
तँ चुप लाग,
सावित्री, तँ प्रकाशसँग किन जङ्गेकी? प्रकाशले त राम्रो कुरा गर्दैछ त। सावित्री, बुहारीले जागिर खाँदा फाइदा हामीलाई हुन्छ, हाम्रै परिवारको इज्जत बढ्छ।
त्यति मात्र हो र बुवा? ए आमा, तपाईँ कति मूर्ख हुनुभएको, घरको आर्थिक अवस्था पनि बलियो हुन्छ। सारा छरछिमेकीले पनि कति राम्रो सोच भएको सासू ससुरा हेर त, आफ्नो बुहारीलाई काम गर्न अगाडि बढ्न साथ दिने।
चुप लाग त। मलाई कसैले राम्रो भन्नु परेको छैन। अनि तपाईँ चाहिँ के हुनुभएको? हँ, तपाईँको बुद्धि चाहिँ के भएको? बुद्धिमा बिर्को लाग्यो कि क्या हो? र तँ एउटा कुरा कान खोलेर सुन, देवर र ससुराको साथ पाएँ भन्दैमा यो घरबाट निक्लेर हिँड्छु भनेर कहिले पनि नसोच। पढाउन जान त के, त्यो स्कुलको तैँले मुखसम्म देख्न पाउँदिनस्, बुझिस्?
बुहारी, तिमी भित्र जाऊ।
किन चिन्ता गरेको?
लाग्छ नि गोपाल, यो घरमा मलाई कसैले पनि बुझ्दैन। देउतीले त्यस्तो व्यवहार गर्दा पनि बुवाले एक वचन पनि बोल्नु भएन। मैले त्यस्तो गरेको भए बुवाले मलाई छोड्नुहुन्थ्यो?
देउतीले त्यस्तो गरे पनि मैले त तिमीलाई माया नै गरेको छु नि, होइन र? प्रिया, फोन आएको आइछ, उठाउ न त।
खै कसको फोन हो? अघिदेखि आएको छ।
अनि उठाउ न त।
प्रियाले किन आज फोन उठाएनिन्? कतै प्रिया समस्यामा त छैनिन्?
खै ल्याउ त, म उठाइदिन्छु। म उठाउँछु, ल्याउ ल्याउ, म कुरा गर्छु।